तपाईहरुले देख्न सक्नुहुन्छ यहाँको यो दमौली र नि डुम्रे जाने बाटोमा चाहिँ पहिरो खसेको हुनाले यहाँ अहिले पनि फेरि अर्को एक्सकाभेटर मगाएको छ। पहिरो फाल्नलाई एकदमै मुस्किल भइरहेको छ। हुन त काम गरिरहेको छ तिनवटाले हैन, तर पनि अब नपुगेको कारणले गर्दा एउटा एक्स्ट्रा मगाइरहेको छ। र नि अब यो आएपछि काम छिटो होला जस्तो छ र नि छिटै जाम खुल्ला जस्तो छ। अहिले म चाहिँ जाममा बसेको लगभग 5 घन्टा जति भइसक्यो, अझसम्म जाम खुलिसकेको छैन। हुन त बिहानदेखिको अब अस्तिदेखिको पहिरो रहेछ यो, यति ठुलो पहिरो पुरै डाँडो नै खसेको रहेछ। अब म चाहिँ भर्खरै बसिरहेको होइन, गाह्रो छ, तर पनि अब यहाँ जाम खुल्छ भन्ने चाहिँ आशा लागिरहेको छ। अब ल हेर्नुहोस्, यहाँ जेसिबी पनि उतारेको तपाईँहरूलाई म देखाउने नै छु। उतापट्टि भट्टाभट काम पनि गरिरहेको छ। सानो र एकदमै मानवीय क्षति चाहिँ भयो कि भएन त्यो चाहिँ थप विवरण आउनै बाँकी छ होइन, तर जहाँसम्म लाग्छ केही भएको छैन। यो रातिमा गएको पहिरो होला सायद, अथवा त्यो अलिकति पुरै मलाई पनि त्यो राम्रोसँग जानकारी भएन। तपाईँ देख्न सक्नुहुन्छ यहाँ अहिले भर्खरै यहाँ यत्रो रोलरमा हो कि केमा हो, यसमा एउटा सिँगै जेसिबी हालेर ल्याइरहेको छ र नि यो चाहिँ अब निकाल्न गइरहेको छ। ल हेर्नुहोस्। तनाव भयो गाइज, थाहै भएन बाटो यतापट्टि छ र उतापट्टि छ भनेर यत्रो टाइम जाममा कुरेर बस्नु पर्यो। अब जान पर्यो उता घुमेर। बाटो रहेछ नि यार, कसैले केही पनि भनेन यार, थाहा भएन। यहाँ धेरै बाइकहरू नै एकदमै लाइनमा थियो। घुमेर कहाँनिरबाट बाटो छ होइन, हेर्दै जानु पर्यो। घर जाने हो टक्क लाएर होइन। यस्तै पहिरोले गर्दा आज दिमाग खराब गरायो यार, थाहै भएन। थाहा भएकोमा म ख्यासेर पनि आउँथिनँ यो बाटो। फेरि बाटो फेरि सबतिर स्विमिङ पुलै स्विमिङ पुल। ओहो ठाडै उकालो रहेछ यार। ल बल्ल आइपुग्यो यहाँसम्म चाहिँ। यति भएपछि त ढुक्क भयो नि त। यत्रो घन्टासम्म यार म जाम कुरेर बस्नु पर्यो यार। छ्या, कस्तो दिमाग खराब लाग्यो यार, दिमाग खराब लागिहाल्यो नि यार। बाटो हेर्नु न नेपालको कस्तो छ खराब। त्यो म्यासाला कस्तो न यता हिलो प्याच चाहिँ बनाउँदै र भन्दै मारेन सालाले। कता ल्याएको हौ? आमामामा, यहाँबाट पनि भसकै गाडी आइरहेको छ यार, उताको जाम देखेर। यहाँ पनि एउटा पल्टेको रहेछ। टोक्ने त तनावै हान्ने भयो त यार। पालो पाइन्न यतै जाने पनि दिमाग खराब हुने भयो यार। तेरिका कस्तो बिजोग भयो यताबाट आएर झन् यार। न यता जाने न उता जाने भयो त। बल्ल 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 कटियो, अझै कता कट्ने यार। बाटो कस्तो हेर्नु न, कस्तो आँडे खोज्दै आएको ठाउँ हेर्नु त, कुनो कुनो चेप्दै आएको झन् यार। ए तेरिका। ल यति भइसक्यो जाम कटे जस्तो लाग्यो मलाई, तर त्यहाँनिर बहुत मुस्किल भयो गाइज। यति भइसक्यो म बत्ताएर लिएर हिँडिहाल्छु नि। बल्ल अलिकति हो सासै फुत्केला जस्तो भएको मेरो त गर्मीले त्यहाँ। क्रस फायर हिँड्ने जस्तो बाटोमा यार यस्तो 150 हिँडाएको अनि के गर्नु नि। अब उताडि आयो, अब यहाँ साइड दिने ठाउँ छैन यार। तेरिका। ओ हेर्नु त गाडी।
कोही
हजुर
के हो नि युट्युबको नाम?
गोर्खाली किङ सञ्जित भलाको बाबु।
भ्लगर। एकछिन एकछिन एकछिन, ह्यान्डसेक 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 ह्यान्डसेक, एकछिन एकछिन।
ल ह्यान्डसेक, ल बाई बाई। ल अब के गर्ने बुढाहरू बाटोमा देखेपछि ह्यान्डसेक गर्न खोज्छन्। त्यस्तो तेरिका त्यस्तो पपुलर भ्लगर त होइन, जे भए पनि भर्खरै स्टार्टिङ हो होइन, साथ सपोर्ट दिनु होला गाइज। जानु पर्यो जानु पर्यो। ल गाइज तपाईँहरूलाई म बाटोमा पनि देखाउने नै छु होइन। अब बल्ल त्यो जाम भएको ठाउँनिर चाहिँ पुग्न लाग्यो। अझै त्यहाँको जाम खुल्न त लोत्तो टाइम लाग्छ होला सायद। यत्रो यत्रो ट्रकहरू आइरह अनि उताबाट नै आउँदैछ।
भर्खर बाइक चलाएर रहेछ नि त्यहाँ हुन्छ। त्यो बाइकले चाहिँ झन्डै यहाँ छोइदिएन कि भर्खर चलाएर रहेछ अनि भर्खर गएको थियो टुटानी के
तपाईँकोमा? हजुर हजुर, अँ त्यसलाई यहाँ गाडीमा पनि छोयो नि।
अनि गाडीले पनि छोयो तर अफ गरे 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 गरे।
अँ भर्खर भर्खर सिकारु रहेछ क्या हो त्यो 220वाला। ल यहाँ बल्ल आइपुग्यो। पुरै क्रस फायर हो हाम्रो बाइक त, उड्छ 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 सिधै। ओहो गाह्रो, कट्यो कट्यो कट्यो, उहाँ पुगिसक्यो त दाइ। क्रस फायर हो क्रस फायर। ल फाइनल्ली आइपुग्यो। अब तपाईँहरूलाई म देखाउने नै छु यहाँको जाम। ल हेर्नुहोस् है त गाडीहरू, अब यत्रो यत्रो ठुलो ट्रकहरू त्यो बाटो छिर्दैन नि त, गाह्रो हुन्छ नि त। त्यो भएको कारणले बाइक त जस्तो पनि हो कि। यत्तेरिका रोड त कहीँनिर खाली रहेन छ, कताटै छिराउने हो दाइ।
लाइनमा राख्नु पो पर्छ गाडी
ल लफडा पर्दैछ त्यहाँ, गाडीहरू लाइनमा राख्नुपर्छ भन्दै। खोइ यतापट्टि जाने गाडीसम्म जान पाइरहेको छैन यार, के हो यार, what happening here? रमाइलो छ रमाइलो। तर थाहा छ तपाईँहरूलाई यो जाममा चलाउन क्या मजा आउँछ नि, कसम भने। कसैको अब बाइक मात्रै हो नि त चल्न पाउने। ढुक्क कट्यो गर्न चाहिँ यहाँसम्म चाहियो यार। सेरो।
Hello hello, good morning guys होइन, तपाईँहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ हिजो बेलुकै आइपुगेको थिएँ, अलिकति थकाइ पनि महसुस भएको थियो र नि रेस्ट गरेँ होइन। बाटो कस्तो हालतमा आएको थियो तपाईँहरूले देखिसक्नुभयो होला भिडियोमा। र नि अब नेक्स्ट भिडियोको लागि चाहिँ भिडियो सब्सक्राइब गर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला होइन। धन्यवाद। यहाँ बाबा मम्मीहरूसँग पनि भेट भयो।
अब चाहिँ म हिँड्न लागेको आजलाई चाहिँ। ल बाई बाई गाइज।